हजुरहरू पाइल्सको उपचार गर्दा गर्दै दिक्क लाग्ने अवस्थामा हुनुहुन्छ। यदि त्यस्तो अवस्था छ भने यो भिडियो हजुरहरूको लागि हुनसक्छ। विशेष गरेर मलद्वारमा मासु पलाइरहेको छ, मलाई पाइल्स छ भन्ने एउटा पीडाबाट गुज्रिरहनु भएको छ भने हजुरहरूको लागि प्रभावकारी उपचार भनेको क्षारकर्म हुनसक्छ। क्षारकर्म भनेको चाहिँ जुन हजुरहरूको मलद्वारबाट निस्केको मास अथवा पाइल्सलाई हामीले मेसिन राखेर मेडिसिन लगाएर सुकाउने एउटा अवस्था हुन्छ, जुन अवस्थामा हामीले त्यो प्रोसिडर हो एउटा, यो प्रोसेसलाई हजुरको चाहिँ एक दिनमा गरिसकेपछि यसबाट 7 डेजमा त्यो आफै स्लफ भएर खुर्किएर आफै झर्छ र हजुरलाई 15 डेजबाट धेरै सहज हुन्छ। त्यो कारणले गर्दा मलाई औषधि खान दिक्क लागिसक्यो अथवा उपचार गर्यो, औषधि खाइन्जेल ठिक छ, औषधि खान छोड्यो फेरि समस्या आइहाल्छ भन्ने कन्डिसनबाट हजुरहरू गुज्रिरहनु भएको छ भने हजुरहरूको लागि क्षारकर्म एकदम प्रभावकारी हुनसक्छ। र जुन कुराहरू भनेको चाहिँ न चिर्नुपर्ने, न काट्नुपर्ने, न हस्पिटल भर्ना भएर बस्नुपर्ने, तर हजुरहरूलाई के भन्दा पोस्ट अप केयरमा हामीले ड्रेसिङको लागि चाहिँ केही दिनको लागि हजुरहरूलाई ड्रेसिङमा बोलाउँछौँ, जसको कारणले गर्दा भोलिका दिनहरूमा हजुरलाई सहज होस्, घाउ नपाकोस्, इन्फेक्सन नहोस् भनेर हो। त्यो कारणले गर्दा यो झन्झटिलो प्रोसेस छैन। हजुरहरूलाई चिर्नुपर्छ अथवा धागो बाँध्नुपर्छ, मलाई अत्याधिक पीडा हुन्छ कि भन्ने सोचेर हजुरहरूले उपचार गरिराख्नु भएको छैन अथवा अन्य प्रविधिहरू गर्दा महँगो भइरहेछ भने पनि यो चाहिँ हजुरको 20-25 हजारमा हजुरहरूलाई राम्रोसँग उपचार गरेर पठाउन सक्ने अवस्था रहन्छ। खर्चिलो पनि त्यति धेरै छैन। त्यो कारणले गर्दा हजुरहरू एकचोटि समय मिलाएर आएर चेक जाँच गरौँ। जुन हामी मेसिनद्वारा हजुरहरूको मलद्वार के कस्तो छ हेर्छौँ, त्यो पनि मात्र 100 रुपियाँमा पहिला चेक जाँच गरौँ। त्यसपछिका कुराहरू हामी हजुरहरूलाई राम्रोसँग बुझाउँछौँ। यत्तिकै नबुझिकन हजुरहरूले अनलाइनबाट औषधि मगाएर खाइरहँदाखेरि अथवा औषधिले काम नगरेको अवस्थामा निराश भएर बस्नुभएको छ भने यो भिडियोहरूले हजुरहरूलाई आशा देखाउन सक्छ। यदि हजुरहरू एकदमै तनावमा हुनुहुन्छ पाइल्स भने मेरो अभियान नै छ पाइल्स मुक्त समाजको परिकल्पना नै मैले गरेको छु। त्यही कारणले गर्दा एकचोटि मलाई भेटेर परामर्श लिनुहोला। मैले हजुरहरूलाई उचित परामर्शसहित उचित राम्रो उपचार गर्नेछु। त्यही कारणले गर्दा यदि हजुरहरूलाई त्यस्तो समस्या छ भने मेदान्त आयुर्वेद हस्पिटल कलङ्कीमा आएर हजुरहरूले मलाई भेट्न सक्नुहुन्छ। यो चाहिँ जनचेतनाको लागि भएको भएर यो भिडियो सेयर गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।